झन्झन चर्किँदै गायक खेम सेन्चुरी र गायिका शान्तिश्री परियारको विवाद। खेम सेन्चुरी भन्छन्, हो मैले शान्तिश्री परियारलाई इग्नोर गरेकै हो।
होइन, मैले इग्नोर गरेकै हो। इग्नोर गर्ने मान्छेलाई इग्नोर गर्ने नै हो। मैले त्यस्तो गर्थिनँ पहिला, हेर्नुहोस्, सकेसम्म आफू नै झुकेर बस्थेँ, हो यार भइहाल्छ भन्ने हुन्थ्यो। तर त्यो जमाना गए। हरेक मान्छेलाई एउटा सफलता दिन्छ भगवान्ले, त्यो सफलतालाई ह्यान्डलिङ गर्न सक्यो, सम्हाल्न सक्यो भने मान्छे बन्यो, सम्हाल्न सकेन भने कुरूप बन्छ, घमण्डी बन्छ, अहङ्कारी बन्छ, पाखण्डी बन्छ।
दर्शकबिन, पछिल्लो समयका चर्चित गायक तथा सर्जक खेम सेन्चुरी र लोकप्रिय गायिका शान्तिश्री परियार बीचको मनमुटावको चर्चा सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिएको छ। उनीहरू दुईजनाले झन्डै 2 वर्ष पहिले अरली काँडैले बोलको गीत सँगै सहकार्य गरेका थिए। त्यसपछि भने उनीहरूले सँगै सहकार्य गरेका छैनन्। यसरी यी दुई सफल जोडीले सँगै सहकार्य गरेको नदेख्दा उनका दर्शक श्रोताहरूले भने उनीहरूमा मनमुटाव रहेको शङ्का गरिरहेका थिए। यसैबीच केही दिन पहिले मात्रै गायिका शान्तिश्री परियारले एक पोडकास्टमा बोल्दै खेम सेन्चुरीले आफूलाई इग्नोर गरेको गुनासो गर्दै मेरो नमस्कार समेत फर्काउनु भएन, म कैयौँ पटक बोल्न खोजेँ तर उहाँ बोल्न खोज्नु भएन भन्ने भाव पोखिन्। उनले खेमजीले आफूलाई सम्मान नगरेको भन्दै दुखेसो पोखेकी थिइन्।
मैले प्रत्यक्ष उहाँलाई दुईचोटि भेट्दाखेरि मजाले अगाडिबाट नमस्कार गर्दा पनि उहाँले मलाई इग्नोर गर्नुभयो, होइन, फर्काउनु भएन।
नमस्ते फर्काउनु भएन?
यस्तै हिजो सोमबार बसन्त चलचित्र हेर्न हलमा पुगेका खेम सेन्चुरीले पनि सार्वजनिक रूपमा प्रतिक्रिया दिएका छन्। उनले स्पष्ट रूपमा भनेका छन्, हो मैले इग्नोर गरेकै हो, इग्नोर गर्ने मान्छेलाई म पनि इग्नोर गर्छु। सेन्चुरीले आफूलाई सम्मान नगर्ने व्यक्तिसँग सम्बन्ध नराख्ने बताउँदै भने सफलतामा माथि पुगियो भन्दैमा व्यक्तिलाई बिर्सिनु हुँदैन, म त उनको सर्जक हुँ, उनले मेरो गीत गाएकी छन् तर मलाई नै सम्मान नगरेको महसुस भएपछि मैले दूरी बढाएको हुँ।
हरेक कलाकारलाई एउटा उचाइ दिन्छन् भगवान्ले, एउटा सफलताको एउटा चरम बिन्दुमा पुर्याउँछन्। त्यो बेला मान्छे सम्हालिन सक्यो भने मान्छे बन्यो, सम्हालिन सकेन भने अहङ्कारी बन्यो, घमण्डी बन्यो, पाखण्डी बन्यो।
शान्तिश्रीले गीत चलिसकेपछि पैसाको आश गरेको जस्तो तर्क गरेपछि खेम सेन्चुरीले झन स्पष्ट हुँदै भने त्यो बिल्कुलै होइन, मसँग पैसा छ, म दिन सक्छु, तर पैसाको कुरा यहाँ होइन, व्यवहार र सम्मानको कुरा हो।
कहिलेकाहीँ हामी सर्जकहरूले थोरै आत्मसम्मान खोज्छौँ, पैसा चाहिँ खोज्दैनौँ। पैसा खोज्ने कुरा पनि मसँग आएर लानु हुन्छ, पैसा लय हुन्छ, पैसा मैसँगै छ होइन। पैसाकै कमाउने कुरामा त्यहाँ अलिअलि कता कता सुनेको छु, पैसा माग्नु भएको त्यस्तो होइन।
उनीहरूको मनमुटावले दर्शक तथा श्रोताहरूमाझ चर्चा पाएको छ भने धेरैले दुवै कलाकारहरूलाई फेरि सहकार्य गर्न र व्यक्तिगत मतभेद भुल्न समेत सुझाव दिइरहेका छन्। दर्शकवृन्द, तपाईहरूलाई यसबारेमा के लाग्छ? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार, जय गीत, जय सङ्गीत।